प्रतिनिधि सभाको हिजोको बैठकमा थारू आयोगको पाँचौं वार्षिक प्रतिवेदन पेश भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आयोगको पाँचौं वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। बैठकले जलस्रोत विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। बैठकले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलस्रोत विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले देशका विभिन्न स्थानमा बाढीका कारण ठूलो जनधनको क्षति भएको, सबैभन्दा बढी कञ्चनपुर र कैलालीमा क्षति पुगेको सम्बन्धमा सरकारको ध्यानाकर्षण गराउँदै समयमा राहत र क्षतिपूर्तिको व्यवस्था गर्नुपर्नेमा जोड़ दिनुभयो। सांसदहरूले अविरल वर्षाका कारण भएको क्षतिप्रति सरकार अनभिज्ञ रहेको भन्दै मुलुकका विभिन्न भूभागमा पुगेको क्षतिको एकिन विवरण संकलन गरी संसदलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले चुरेको संरक्षण हुन नसक्दा तराईका विभिन्न जिल्लामा प्रत्येक वर्ष खेतीयोग्य जमिन डुबानमा परिरहेको भन्नुहुँदै समयमै चुरे संरक्षण गर्न नसकिए खेतीयोग्य जमिन मरूभूमिमा परिणत हुन सक्नेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले वर्षाका कारण अवरुद्ध भएको दूरसञ्चार सेवा, खानेपानी, बाटोघाटो लगायतका अत्यावश्यक सेवाहरू सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 4 बजे बस्नेछ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बसेको केन्द्रीय समितिको बैठकले महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य मात्र रहने गरी पदबाट बर्खास्त गर्ने निर्णय गरेको छ। ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट बर्खास्त गर्ने निर्णय गरेको पार्टीका सहप्रवक्ता मनिष झाले जानकारी दिनुभयो। ढकालले पार्टीको बैठकमा अराजकता प्रस्तुत गरेको भन्दै यसअघि पार्टीको अनुशासन आयोगले साधारण सदस्य समेत नरहने गरी उहाँलाई निष्कासन गर्न सिफारिस गरेको थियो। महामन्त्री ढकालले यसअघि देशव्यापी यात्रा गरेर पार्टीले आफूलाई नसच्याए सकिने सम्भावना औल्याउँदै प्रतिवेदन तयार पार्नु भएको थियो। प्रतिवेदनमाथि पार्टी नेतृत्वका तर्फबाट तीव्र विरोध भएको थियो। अविरल वर्षाका कारण जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा परी 80 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। बाढी, पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 1, कोशी प्रदेशमा 19, मध्य प्रदेशमा 3, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 22, लुम्बिनी प्रदेशमा 20, कर्णालीमा 4 र सुदूरपश्चिममा 7 जना गरी 80 जनाको मृत्यु भएको गृह मन्त्रालयले जानकारी दिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमती प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 5 जना हराइरहेको पनि प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। बाढी पहिरोमा परी 384 पशु चौपायाको मृत्यु भएको छ। अविरल वर्षाका कारण त्रियुगा नदीमा आएको बाढीले सप्तरीको सप्तकोशी नगरपालिका 2 का 70 घर डुबानमा परेका छन्। त्यस वडाका मुस्लिम र राम बस्तीमा 4 फिटसम्म पानी भरिँदा 38 परिवारका 70 घर डुबानमा परेको वडाध्यक्ष जाहिर हुसेनले जानकारी दिनुभएको छ। त्रियुगा नदीको बाढीले पूर्वी तटबन्ध कटान गरी अचानक बाढी बस्तीमा प्रवेश गरेको हो। वर्षासँगै आएको बाढीमा बगेर कैलाली र कञ्चनपुरमा 2 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। मुगुस्थित रारा विमानस्थलमा हिजोदेखि हवाई उडान सञ्चालन भएको छ। अविरल वर्षाका कारण 7 दिनदेखि अवरुद्ध भएको हवाई उडान हिजो पुनः सञ्चालनमा आएको रारा नागरिक उड्डयन कार्यालयका प्रमुख कृष्ण रिजालले जानकारी दिनुभयो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको नौबिसे मलेखु सड़क खण्ड 15 दिनका लागि राति बन्द गरिएको छ। गए रातिदेखि आगामी साउन 9 गतेसम्म रातिको समयमा निर्माणको काम गर्न भनी बन्द गरिएको हो। राति 10 बजेदेखि बिहान 3 बजेसम्म राजमार्ग बन्द गरेर पुलको बिम राख्ने कार्य सुरु गरिएको नागढुङ्गा मुगलिन सड़क आयोजनाका सिनियर डिभिजनल इन्जिनियर ईश्वर बहादुर रिजालले जानकारी दिनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले हिजो सहकारी विभागका रजिस्ट्रार र पूर्व रजिस्ट्रारसँग छलफल गरेको छ। बाँकेमा चट्याङ लागेर 2 जना महिलाको मृत्यु भएको छ। चट्याङ लागेर अर्का 1 जना महिला गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 कचनापुरको हरिपुर भन्ने ठाउँमा धान रोप्ने क्रममा चट्याङ लागेर स्थानीय 32 वर्षीय सम्झना विक र 32 वर्षीय बसन्ती उपाध्यायको मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। चट्याङ लागेर 30 वर्षीय सलिना विक घाइते भएको प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक आज बस्दैछ। बैठक आज बिहान 11 बजे बस्ने पार्टीका केन्द्रीय प्रचार विभागका सचिव गगन विष्टले जानकारी दिनुभयो। यसअघि बैठक हिजोका लागि बोलाइएको थियो।
नेकपा एकीकृत समाजवादीले असारभित्र केन्द्रीय कमिटिलाई पूर्णता दिने भएको छ। भूगोल, क्षेत्र र सन्तुलन मिलाएर नेताहरूको योगदान र क्षमताको मूल्याङ्कन गरी 206 सदस्यीय केन्द्रीय समिति बनाउन लागि हो। 299 सदस्यीय केन्द्रीय समिति र 21 पदाधिकारीको व्यवस्था गरिएकोमा महाधिवेशनले अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालसहित 93 जना यसअघि नै सर्वसम्मत गरिसकेको सन्दर्भमा अब 206 जना केन्द्रीय सदस्य थप गर्न लागि पार्टीले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले ज्ञान समृद्धिको आधार भएकाले शैक्षिक प्रमाणपत्रका साथै व्यवहारिक सिप र दक्षता वृद्धि बढाउनु पर्नेमा काठमाडौँमा हिजो आयोजित कार्यक्रममा जोड दिनुभएको छ।
गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई सबैभन्दा पहिला समावेश गर्दैछौं। संसदीय प्रस्ताव अल्पत्र जनसरोकारको विषयले पाएन प्राथमिकता समाचार शीर्षक रहेको छ। प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिको प्रतिनिधित्व रहने संघीय संसदको तल्लो सदनमा जनताका सरोकारका विषयमा छलफल नगण्य हुने गरेको छ। दर्ता भएका गैर सरकारी विधेयक, प्रश्न र प्रस्तावहरूको छलफल कम हुने गरेको हो। प्रतिनिधि सभाको वर्तमान कार्यकालमा प्रस्तावहरूको छलफल त झनै शून्य छ। प्रश्न र प्रस्तावकलाई संसदीय निगरानी बढाउने औजार तथा सांसदले संसदलाई दिने काम बिजनेसका रूपमा पनि लिइन्छ, तर नागरिकका सरोकार जोडिएका यस्ता सवालले प्रतिनिधि सभामा प्रवेश पाएका छैनन्। संसदीय प्रस्ताव अल्पत्र जनसरोकारका विषयले पाएन प्राथमिकता, गोरखापत्र दैनिकमा खबर रहेको छ। फेरिँदै प्रदेश सरकार अल्पत्र पर्दै बजेट, 1.5 वर्षमा 7 प्रदेशमा 21 पटक मुख्यमन्त्री परिवर्तन, 23 पटक विश्वासको मत लिइसकेको छ। कांग्रेस एमालेको नयाँ समीकरणसँगै यो श्रृङ्खला थप बढ्दै कान्तिपुर दैनिकमा समाचार रहेको छ। केन्द्रमा कांग्रेस र एमाले बीच नयाँ समीकरण बनेसँगै प्रदेश सरकारहरू फेरिने खेल सुरु भएको छ, जसको प्रभाव बजेटमा पर्ने देखिन्छ। आगामी वर्षका लागि बजेट प्रस्तुत गरी केही प्रदेश सभाबाट पास भए पनि पूरक बजेटको चर्चा छ। केहीमा बजेट पास हुनै बाँकी छ। 2079 को आम निर्वाचनपछि 1.5 वर्ष यता 7 प्रदेशमा 22 पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन् भने 24 पटक विश्वासको मत लिइसकेको छ। कांग्रेस एमालेको नयाँ समीकरणसँगै यो श्रृङ्खला थप बढ्ने निश्चित छ। फेरिँदै प्रदेश सरकार अल्पत्र पर्दै बजेट, कान्तिपुर दैनिकमा खबर रहेको छ। बंगलादेशलाई विद्युत बिक्री सम्झौता एक महिना भित्रै 25 मेगावाटको त्रिशुली र 22 मेगावाटको चिलिमे विद्युत दिइने कान्तिपुर दैनिकै अग्रपृष्ठमा रहेको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। बंगलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीले 40 मेगावाट विद्युत खरिद बिक्रीका लागि सम्झौता गर्न नेपाल विद्युत प्राधिकरणलाई पत्राचार गरेको छ। बीपीडीबीले 40 मेगावाट विद्युत बिक्रीका लागि प्राधिकरणले पेश गरेको बोलपत्र सम्बन्धित निकायबाट स्वीकृत भएको जानकारी गराउँदै विद्युत बिक्री सम्झौता PASA का लागि सोमबार पत्र पठाएको हो। बंगलादेशलाई विद्युत बिक्री सम्झौता एक महिना भित्रै कान्तिपुर दैनिकमा खबर रहेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि यसै प्रसंगमा विद्युत खरिद बिक्री सम्झौता गर्न बंगलादेश इच्छुक शीर्षकमा खबर प्रकाशित गरेको छ। 5,000 देखि 1 लाख रुपियाँसम्म हात हातै सवारी लाइसेन्स बिक्री, नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा यो खबर प्रकाशित गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को अनुसन्धानमा यातायात व्यवस्था कार्यालयका कर्मचारी र बिचौलियाको मिलेमतोमा प्रणालीमा नक्कली विवरण प्रविष्ट इन्ट्री गरेर सवारी लाइसेन्स वितरण हुने गरेको पुष्टि भएको छ। अनुसन्धानका क्रममा प्रहरीले लिएको बयानमा यस्तो लाइसेन्स लिएकाहरूले 5,000 देखि 1 लाखसम्म पैसा तिरेर हात हातै सवारी लाइसेन्स पाएको बयान दिएका छन्। यसले फर्जी लाइसेन्स वितरणको योजनाबद्ध डरलाग्दो धन्दाको पर्दाफाश गरेको छ। 5,000 देखि 1 लाख रुपैयाँसम्म हात हातै सवारी लाइसेन्स बिक्री। आजको नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा यो खबर प्रकाशित गरेको छ। नक्कली लाइसेन्सको विषयलाई आजको नागरिक दैनिकले पनि अग्र पृष्ठमा उठान गरेको छ। 1 लाखमा लाइसेन्स, त्यो पनि नक्कली, भ्रष्टाचार कसुरमा पनि अनुसन्धान गर्न सीआईबीको सिफारिस समाचार शीर्षक रहेको छ। सेवाग्राहीले 1 लाख रुपियाँसम्म तिरेर लिएका सवारी चालक अनुमति पत्र लाइसेन्स सबै नक्कली परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको दोस्रो चरणको अनुसन्धानबाट सेवाग्राहीले 35,000 देखि 1 लाख रुपियाँसम्म तिरेर लिएका लाइसेन्स सबै नक्कली भएको खुलासा भएको हो। 1 लाखमा लाइसेन्स, त्यो पनि नक्कली, नागरिक दैनिकको खबर हो यो। लाइसेन्स प्रकरणलाई आजको नेपाल समाचार पत्रले पनि अग्रपृष्ठमा खबरका रूपमा प्रकाशित गरेको छ। लाइसेन्स किनबेच र सेटिङको जालो च्यातिँदै सेटिङ र किनबेचमा संलग्न 15 जना विरुद्ध मुद्दा। यो समाचारबाट हामीले उपशीर्षकका रूपमा रहेको यसरी च्यातिँदैछ लाइसेन्समा सेटिङको जालो समाचारलाई समावेश गर्दैछौँ। देशका विभिन्न यातायात कार्यालय मार्फत वितरण भएका मध्ये झण्डै 1 लाख लाइसेन्स फ्रड अवैध किसिमले बनाएर वितरण भएको पाइएपछि यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले अवैध लाइसेन्सको बारेमा विस्तृत छानबिन गर्न IT प्रमुख मुकेश रेग्मीको नेतृत्वमा छानबिन समिति बनाएर व्यापक छानबिन र सुधार अभियान थाल्नु भएको थियो। सो छानबिन समितिमा सीआईबीका डीएसपी डाक्टर तपन दाहाल, विभागकै शाखा अधिकृत अर्जुन अधिकारी, कम्प्युटर इन्जिनियर बोधराज बराल लगायत सदस्य हुनुहुन्थ्यो। लाइसेन्स किनबेच र सेटिङको जालो च्यातिँदै आजको नेपाल समाचार पत्रमा यो खबर प्रकाशित छ। महानगरहरूमा आर्थिक अनुशासनहीनता, एक वर्षमा छवटै महानगरको बेरुजु 1 अर्ब 74 करोड 83 लाख थपिएर 13 अर्ब 7 करोड 96 लाख पुग्यो। संघीय राजधानी समेत रहेको सबैभन्दा ठूलो काठमाडौँ महानगरमा धेरै आर्थिक अनुशासनहीनता र व्यथिति औल्यायो महालेखाले। आजको नयाँ पत्रिका दैनिकमा समाचार रहेको छ। स्थानीय सरकार भए पनि धेरै बजेट परिचालन गर्ने महानगरपालिकाहरू आर्थिक अनुशासनमा भने चुक्ने गरेका छन्। करोडौंको बेरुजुको अङ्कले महानगरको आर्थिक व्यथिति झल्काउँछ। महालेखा परीक्षक कार्यालयले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को अन्तिम लेखा परीक्षण प्रतिवेदन अनुसार 6 महानगरको कुल बेरुजु 13 अर्ब 7 करोड 96 लाख 44 हजार रहेको छ। यो समाचारमा कुन महानगरको बेरुजु कति रहेको छ भनेर समेत तथ्यगत रूपमा उल्लेख गरिएको छ, जसमा काठमाडौँमा बेरुजु 2 अर्ब 99 करोड 47 लाख 84 हजार, ललितपुरमा 1 अर्ब 66 करोड 51 लाख 93 हजार, वीरगञ्ज महानगरपालिकामा बेरुजु 3 अर्ब 92 करोड 57 लाख 84 हजार, विराटनगर महानगरपालिकामा बेरुजु 50 करोड 38 लाख 25 हजार, पोखरा महानगरपालिकामा बेरुजु 3 अर्ब 5 करोड 50 लाख 29 हजार, भरतपुर महानगरपालिकामा बेरुजु 93 करोड 50 लाख 29 हजार देखिएको छ। यो तथ्याङ्कलाई वा आँकडालाई निहालेर हेर्दा कम बेरुजु भरतपुर महानगरपालिकाको देखिएको छ भने सबैभन्दा बढी बेरुजु वीरगञ्ज महानगरपालिकाको 3 अर्ब 92 करोड देखिएको छ। महानगरहरूमा आर्थिक अनुशासनहीनता आजको नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ।
उद्योगीको माग ट्रङ्क लाइन बक्यौताबारे न्यायिक आयोगको सिफारिस कार्यान्वयन कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादमा पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा गठित न्यायिक आयोगको सिफारिस कार्यान्वयन नगरेर व्यवसायीहरूलाई धम्क्याउने काम गरेको उद्योगीहरूले आरोप लगाएका छन्। काठमाडौँमा पीडित उद्योगीको समूहले मंगलबार पत्रकार सम्मेलन गर्दै न्यायिक आयोगको सिफारिस अवज्ञा गर्दै प्राधिकरण विवाद बढाउनतर्फ लागेको आरोप लगाएको हो। उद्योगीको माग ट्रङ्क लाइन बक्यौताबारे न्यायिक आयोगको सिफारिस कार्यान्वयन आजको कान्तिपुर दैनिकमा यो खबर प्रकाशित छ। डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्राधिकरणले दुःख दिएको उद्योगीको गुनासो, यो खबरलाई आजको नागरिक दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ भने आजको कारोबार दैनिकले फेरि बल्झियो विद्युत बक्यौता विवाद, उद्योगी भन्छन् लाल आयोगको सिफारिस मान्न तयार छौं तर यथार्थ बिल चाहियो, यो कारोबार दैनिकको खबर हो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। रासोपाका ढकाल महामन्त्रीबाट बर्खास्त, आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डाक्टर मुकुल ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट बर्खास्त गरिएको छ। अब ढकाल पार्टीको साधारण सदस्य मात्र सीमित रहनु भएको छ। रासोपाको केन्द्रीय समितिको मंगलबार बसेको बैठकले ढकाललाई महत्वपूर्ण जिम्मेवारीबाट हटाएर साधारण सदस्यमा सीमित गर्ने निर्णय गरेको हो। रासोपाका ढकाल महामन्त्रीबाट बर्खास्त, आजको कान्तिपुर दैनिकले भित्री पृष्ठमा यो खबर प्रकाशित गरेको छ। ज्यानै लिने पोखरीहरू 3 वर्षमा डुबेर 481 जनाको मृत्यु, 287 बाल बालिका। अन्नपूर्ण पोस्ट दैनिकमा यो खबर रहेको छ। मध्य प्रदेशमा जथाभावी खनिएका पोखरी र खाल्डा खुल्डीहरूले वर्षेनी सयौंको ज्यान लिने गरेको छ। यस्ता मृत्युको जवाफदेहिता कानुन त न कसैले लिने गरेको छ, न त यसको न्यूनीकरणका लागि हालसम्म कुनै प्रयास नै भएका छन्। गर्मी छल्न बनाइने यस्ता असुरक्षित आहाल पोखरीमा पौडी खेल्न जाँदा बालबालिका डुब्छन्, तिनैको ज्यान जाने गरेको छ। 3 वर्षमा मध्य प्रदेशका विभिन्न पोखरीमा डुबेर 481 जनाको ज्यान गएकोमा 287 जना बालबालिका परेका छन्। ज्यानै लिने पोखरीहरू, अन्नपूर्ण पोस्ट दैनिकमा यो खबर प्रकाशित छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समस्याको समाधान खोजिँदै गोरखापत्र दैनिकको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता भएको हल्ला एकातिर छ भने यो विमानस्थल बनेको लामो समय बिते पनि आन्तरिक उडानमै सीमित रहेको छ। विमानस्थलका समस्या पहिलाउन र अन्तर्राष्ट्रिय उडानका सम्भावना खोज्न संघीय संसदको सार्वजनिक लेखा समितिले छानबिनका लागि गठन गरेको उपसमिति अहिले पोखरामा रहेको छ, जसले समस्याको पहिचान गर्ने भनिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल समस्याको समाधान खोजिँदै गोरखापत्र दैनिकको खबर हो यो।
ठेक्का सम्झौताको 7 वर्षसम्म पनि बनेन पुल, आजको गोरखापत्रमा खबर रहेको छ। निर्माण व्यवसायीको चरम लापरवाहीका कारण ठेक्का सम्झौताको 7 वर्षसम्म पनि पुल निर्माण हुन सकेको छैन। 2 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने सम्झौता गरिएको पुलको दुईवटा पिल्लर मात्र ठडिएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 13मा तुई खोलामा पुल निर्माणका लागि 2074 सालमा 2076 असोज मसान्तमा निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौताको 7 वर्षमा पनि बनेन पुल, आजको गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ। अब पत्र पत्रिकामा भएका केही आर्थिक प्रसंगहरू। 10 वस्तुको भरमा नेपालको निर्यात व्यापार, गोरखापत्र दैनिकमा यो खबर रहेको छ। अधिकांश वस्तुको निर्यात घटिरहेका बेला 10वटा स्वदेशी वस्तुले नेपालको निर्यात व्यापार धानेका छन्। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षका 11 महिनामा नेपालबाट सबैभन्दा धेरै निर्यात हुने 10वटा वस्तु रहेका छन्। 11 महिनामा कुल निर्यात 3% घटेर 1 खर्ब 39 अर्ब 26 करोड 23 लाख 33 हजार रुपियाँको निर्यात हुँदा 10 वस्तुको निर्यात बढेको छ। केन्द्रको तथ्याङ्क अनुसार 11 महिनामा 10 वस्तुको निर्यात 40 अर्ब रुपियाँ भन्दा बढी भएको हो। 10 वस्तुको भरमा नेपालको निर्यात व्यापार, आजको गोरखापत्र दैनिकमा यो खबर प्रकाशित छ। एक वर्षमा 1520 विरुद्ध अख्तियारको भ्रष्टाचार मुद्दा, आजको कान्तिपुर दैनिकमा खबर रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षको अवधिमा 1520 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक पदको दुरुपयोग गरी सरकारी सम्पत्ति हानि नोक्सानीदेखि गैर कानुनी सम्पत्ति आर्जन गरी अनियमितता गरेको अभियोगमा अख्तियारले प्रदेश सरकारका मन्त्री, सांसद, नेपाल सरकारका मुख्य सचिव, सचिव, स्थानीय तहका प्रमुख, उपप्रमुख, व्यापारी, बिचौलिया सहितलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको हो। एक वर्षमा 1520 विरुद्ध अख्तियारको भ्रष्टाचार मुद्दा, आजको कान्तिपुर दैनिकमा यो खबर प्रकाशित छ। आजको राजधानी दैनिकले एकै दिन 33 अर्ब 61 करोड भुक्तानीको विषयलाई खबरका रूपमा प्रकाशित गरेको छ भने अब सम्पादकीयहरू। आजको गोरखापत्र दैनिकले अनुपम सेवा भाव सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी कान्तिपुर दैनिकले लाइसेन्समा लापरवाही शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। विपदमा बिजोग पूर्वाधार यो सम्पादकीय नागरिक दैनिकको हो। आजको अन्नपूर्ण पोस्ट दैनिकले खस्किएको नतिजा विषयमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको नेपाल समाचार पत्रले नेताहरू सचिने कि सकिने शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने अन्तमा कारोबार दैनिकले अनुदान लक्ष्य वास्तविक राख शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अन्तर्संवादको यो विशेष श्रृङ्खलाबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, समय सबैभन्दा बढी बलवान हुन्छ। आजको प्रसारण मार्फत म पनि रेडियो नेपालका आम श्रोताहरूलाई धन्यवाद दिँदै औपचारिक रूपमा बिदाबारी हुनेछु। 2046 सालको ऐतिहासिक जनआन्दोलन ताका सुरु भएको मेरो प्रसारण यात्रा आज करिब 35 वर्षको सक्रियतापछि विश्राम लिँदैछ। यद्यपि एउटा सञ्चारकर्मीले रेडियो नेपालको सेवाबाट अवकाश लिँदै गर्दा संचार क्षेत्रबाटै बिदा लिन त सम्भव नहोला, तर नियमित रूपमा प्रत्येक घण्टाको समाचार सम्पादन र प्रस्तुतिका हिसाबले अब मेरो उपस्थिति रहने छैन। यो लामो अवधिमा मलाई सिंहदरबारभित्रै समाचार कक्षमै 3 दशकभन्दा बढी लामो समय सुनेर रुचाइदिनु भएकोमा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई मुरीमुरी धन्यवाद सहित नमन गर्न चाहन्छु। आजको बिहानीमा केही आफ्ना कुरासँगै मूलत नेपाली प्रसारण क्षेत्रको विगत, वर्तमान र भविष्यका सवालमा केन्द्रित रहेर वरिष्ठ सञ्चारकर्मी जसले नेपालमा टेलिभिजन स्थापनामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, नेपाली चलचित्र निर्देशन र अभिनयको क्षेत्रमा अब्बल भूमिका निर्वाह गरिरहनुभएका, कतिपय कालजयी गीतका स्रष्टा समेत रहनुभएका आदरणीय निर शाहजीसँग आजको बिहानीमा हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार निर शाहजी, स्वागत छ रेडियो नेपालको यो प्रत्यक्ष प्रसारणमा।
हजुर, धन्यवाद हरिशरणजी।
अब सुरुमा आजको यो कार्यक्रम अलिकति विशेष मैले यस कारणले भनेको छु कि म आफै 3 दशकपछि रेडियो नेपालको प्रसारणबाट बिदा हुँदैछु अबको केही दिनभित्रमा। र निर शाहजी, संचारको क्षेत्रमा, नेपाली संस्कृतिको क्षेत्रमा, कला साहित्यको क्षेत्रमा जसरी यहाँले अविरल योगदान दिनुभयो, जीवनका महत्त्वपूर्ण समयहरू व्यतीत गर्नुभयो, आखिर सबैभन्दा बलवान त समय नै भन्छन् नि होइन? एउटा साहित्यकारको दृष्टिकोणले समय प्रति यहाँको चाहिँ परिभाषा के छ? समयलाई कसरी अर्थ्याउनुहुन्छ? यहीँबाट कुराकानी सुरु गरौँ।
सबै कुरा नै समयमै निर्भर छ नि। समय, त्यो पनि वर्तमान समय, त्योभन्दा महत्त्वपूर्ण रूपबाट हामीले आत्मसात गर्नुपर्ने कुनै अर्को प्रसङ्ग नै आउन सक्दैन होला जीवनमा भन्ने जस्तो लाग्छ। अब त्यति चाहिँ महत्त्वपूर्ण हुन्छ वर्तमान समय भनेको। अब समयलाई बुझ्न सक्दा धेरै कुरा बुझिन्छ होला, समयलाई बुझ्न नसक्दा धेरै कुरा बुझ्नको लागि अरू अरू उपयुक्त समय पर्खन पर्ने बाध्यता आउँछ होला। तसर्थ
समयले, हजुर, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ होइन? सायद यहाँले नै रचना गर्नुभएको गीत होला, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ पुर्याउँछ,
होइन, त्यो मेरो मित्र राजेन्द्र रिजालजीले लेख्नुभएको हो त्यो चाहिँ गीत, तर मलाई साह्रै राम्रो लाग्छ।
राजेन्द्र रिजालको गीत थियो। त्यसै गरी हजुर अलिकति म हजुर
त्यो तात्विक चाहिँ